नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। गणतन्त्र स्थापना भएको 1.5 दशक पुग्दा नपुग्दै यो व्यवस्थाप्रति यति धेरै प्रश्नहरू किन उब्जिरहेका छन् र पछिल्लो समय राज संस्थावादीहरू सडकमा उत्रिएर यो व्यवस्था नउल्टिआएसम्म सडक नछाड्नेसम्मको उद्घोष गरिरहँदाखेरि अहिले त्यो समूह फेरि तितरबितर भएको देखिन्छ। वास्तवमा यस्ता शक्तिहरू कसले परिचालन गरिराखेका छन् र साँच्चीकै मुलुकले यो व्यवस्था नै फेर्नको लागि सकस भोगिराखेको छ या यहाँ कसैले नेपालको राजनीतिलाई अस्थिर बनाउनको लागि यो धमिलो पानीमा माछा मार्ने प्रपञ्च गरिराखेको छ त? साँच्चीकै नेपाल कहिले समृद्धि र विकासको लयमा हिँड्ला? सधैँ हरेक 10 वर्ष जस्तोमा नेपालको राजनीतिमा विभिन्न किसिमका एजेन्डाहरूका विषयमा छलफल अथवा त्यो विषयमा द्वन्द्व किन भइराखेको छ? यो क्रमले कहिलेसम्म निरन्तरता पाउला र एक हिसाबले नेपालको यात्रा कहिलेदेखि सहज होला भनेर आम मानिसहरूलाई एक किसिमको चिन्ता पनि छाएको छ। आज हामी समग्रमा अहिले देखिएको राजनीतिक अस्थिरता र यो राजनीतिक अस्थिरताले खोजेको निकास र यसका लागि कसले कहाँबाट के गर्नुपर्छ भन्ने विषयमा नै बढी मूलभूत रूपमा आज हामी केन्द्रित हुनेछौँ र यसका लागि आज मसँग हुनुहुन्छ नेपालको राजनीतिलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुने र त्यो राजनीति कोर्सलाई बडो गहिरो अध्ययन गर्नुहुने एकजना राजनीतिज्ञ जो हाम्रो पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ, गोविन्द बोहरा ब्रम्हाण्ड। उहाँसँग आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आभार छ।
मैले पृष्ठभूमिमा धेरै कुराहरू सङ्केत गरेको छु। अब यो हामीसँग आधा घन्टाको समय छ र यसमा लगभग मैले सङ्केत गर्न खोजेका विषयहरू समेटिउन् भन्ने मेरो अपेक्षा पनि छ। सबभन्दा सुरुमा चाहिँ हाम्रो देशमा सरसर्ती इतिहास हेर्ने हो भने 1.5 दशक 1 दशक जस्तो उसमा चाहिँ कुनै न कुनै हडलहरू, अवरोधहरू सिर्जना हुन्छन् र ती अवरोधहरूले कहिले व्यवस्था फेरिएका छन्, कहिले संविधान फेरिएका छन्। यो निरन्तरता छ। यसको क्रमभङ्गता चाहिँ कहिले हुन्छ होला? किन यस्तो भइरहेको छ नेपालमा?
होइन, यसको मूल कारण त परिवर्तन पछिको जग हामीले कस्तो बनायौँ भन्ने कुरा हो र परिवर्तन गर्दा गर्दै पनि अबको नयाँ नेपालको जग चाहिँ यस्तो हुन्छ भनेर कहिले पनि योभन्दा पहिलाका पार्टी र नेताहरूले भनेनन्। त्यसकारण अहिलेको जग पनि यो हल्लिनुमा गणतन्त्रको जग असाध्यै कमजोर भयो र यहाँले अघि पृष्ठभूमिमा भन्नुभएकै विषय चाहिँ गणतन्त्रको जग कमजोर भइसकेपछि यहाँ शक्ति राष्ट्रहरूले फेरि पनि नयाँ चरणमा प्रवेश गर्नको निमित्त चाहिँ धमिलो पानीमा माछा मार्ने कुरा चाहिँ स्वाभाविक भयो। यहाँले जो पृष्ठभूमिमा बताउनु भएको त्यही नै हो। गणतन्त्रको जग निकै कमजोर थियो,
भनेपछि हामीले गणतन्त्रको जग हाल्दाखेरि नै त्यसको जग चाहिँ मजबुत तरिकाले निर्माण गर्न सकेनौँ अथवा कमजोर जगबाट गणतन्त्र नेपालमा भित्रियो।
सकेन। भित्रियो भन्दा पनि गणतन्त्रको जगै नेपालले हाल्नु पर्थ्यो त्यो जग, अझ त्यो जग नै अरूले हालिदिएको र अरूले चाहिँ सुझाव र सल्लाह दिएको आधारमा यहाँका नेतृत्वहरूले त्यसलाई सहमति गरे, जसले नेपाललाई चाहिँ गाइडलाइन दिन सक्दैन थियो भन्ने चाहिँ
त्यसो हो भने अहिले सडकमा उब्जेका आवाजहरू पनि यो व्यवस्था जुन मैले अघि पनि भने व्यवस्था नफेरिएसम्म हामी सडक छाड्दैनौँ भन्ने जुन आवाजहरू चाहिँ मुखरित थिए, ती आवाजहरू अहिले फेरि तितरबितर पारिएका छन् कि तितरबितर भएका हुन्?
तिनीहरू तितरबितर पारिएका पनि छैनन्, भएका पनि छैनन्। उनीहरूले कोसिस गरिरहेका छन्, त्यो धमिलो पानीमा अझै धमिलो बनाउँदैछन् र माछा मार्ने भनेको त शक्ति केन्द्र हो। त्यो शक्ति केन्द्र भनेको जहिले पनि नेपाललाई नियन्त्रित अस्थिरताभित्र राखिरहने तत्त्वहरू हो, तिनीहरूले माछा मार्ने हो। जसरी 62-63 को आन्दोलनमा उनीहरू माछा मार्न सफल भए भनेको नेपालको सार्वभौम सत्ता उनीहरूको हातमा रह्यो, जो नेपाली जनताको हातमा हुन पर्थ्यो। संविधान न त नेपालीको चाहिँ हातमै छ भन्नुपर्छ, तर संविधानको जग अथवा गणतन्त्रको जग चाहिँ उनीहरूले बनाइदिए भनेको उनीहरूले कमान्ड कन्ट्रोल गर्छन्। फेरि पनि नयाँ परिस्थितिमा उनीहरू निर्णायक हुने भनेको चाहिँ शक्ति राष्ट्र हो। यसका दुश्मन राष्ट्र भनेको चाहिँ हामीले भन्नै पर्छ, नेपालको पहिलो दुश्मन राष्ट्र भनेको दक्षिण छिमेक भारत हो, त्यसपछि अमेरिका देखिन्छ। उनीहरूले माछा मार्नको निमित्त अहिले जो आन्दोलन भनिरहेका छन् त्यसलाई विद्रोहको स्वरूप दिन पनि खोजिरहेका छन्, त्यो चाहिँ अझै धमिलो पारिरहेको।
अब ल ठिक छ, अब चुरो कुरोमै प्रवेश गरौँ। कसरी पढाइन्छ, कसरी बुझाइन्छ भन्दाखेरि भारतसँगको सिमाना खुल्ला छ, हाम्रो सांस्कृतिकहरू मिल्छन्, धार्मिक कुराहरू मिल्छन्, अझ उनीहरूकै भाषामा भन्ने हो भने त नेपाल र भारतबिच चाहिँ रोटीबेटीको सम्बन्ध छ, सदियौँदेखिको छ। यो चाहिँ अहिलेदेखि मात्रै होइन, धार्मिक परापूर्वकाल अथवा श्रीरामको पालादेखि नै यो चाहिँ क्रम छ भनेर यो भाष्य निर्माण गरिएको छ।
हो।
अनि त्यसो हो भने यति सानो मुलुकलाई त्यति ठुलो विशाल मुलुक जो चाहिँ विश्वको अर्थतन्त्रको लागि अगाडि बढिरहेको छ, यो सानो मुलुकसँग उसले दुश्मनी गर्नुपर्ने कारण चाहिँ के छ?
अनि प्रथमतः नेपालमा जो भाष्य बनाइयो, हाम्रो सांस्कृतिक समानता छ, रोटीबेटीको समानता छ भनेर जो भन्छन्, यो भाष्य नै त्रुटिपूर्ण छ। पहिलो, हाम्रो नेपालको सभ्यता भनेको किराँत सभ्यता हो, जुन भारतको मूल सभ्यतासँग मिल्दैन। हाम्रो यहाँको भर्खरै हामीले चाहिँ दसैँ र तिहारको सांस्कृतिक पर्व हामीले सिद्ध्याएका छौँ। हाम्रो यहाँ दसैँ तिहार मनाउने परम्परा, हाम्रो सांस्कृतिक पर्वहरू भारतमा मनाइँदैन, होइन?
हो।
त्यस कारणले गर्दाखेरि त्यो भाष्यलाई नै हामीले चाहिँ परिवर्तन गर्नुपर्ने छ, नम्बर एक। अर्को, यो सानो मुलुकलाई भारतले किन त्यस्तो गर्यो होला त भन्दा, मुलुक सानो र ठुलो हुँदैन भन्ने कुरा त भुटान, जो भुटानको चाहिँ सुरक्षा र परराष्ट्र नीति भारतले चाहिँ जो लियो त्यहाँबाट पुष्टि हुन्छ एक। अर्को, जति सानो मुलुक जति कमजोर मुलुक हो, राष्ट्रको चरित्र भनेको त सकभर राष्ट्रमा गाभ्ने हुन्छ, जस्तो सिक्किम उदाहरण छ। त्यसकारण सिक्किम भन्दा त नेपाल कैयौँ गुणा ठुलो, भुटानभन्दा नेपाल कैयौँ गुणा ठुलो मात्रै होइन, विश्वको अग्लो सगरमाथादेखि यहाँ प्राकृतिक स्रोत र साधनको खानी प्लस विश्वकै सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यताको जग भएको हुनाले यो अथाह छ। प्राकृतिक स्रोत र साधन भारतले जो आफूलाई अगाडि बढाइरहेको छ, विश्वमा उदयमान शक्तिको रूपमा जानको निमित्त नेपाल अनिवार्य भएको कारणले उसले यहाँ हस्तक्षेपकारी नीति लिइरहेको। अब नेपाललाई गाभ्ने सक्ने भएदेखि त सिक्किम उहिले बनाइसक्थ्यो। यो नेपाली जनताको चाहिँ लामो समयदेखिको लडाइँले गर्दा उसले सकिरहेको छैन। नेपाल सानो होइन, राष्ट्र भूगोलको आधारमा सानो र ठुलो भन्ने कुरा हुँदैन।
मैले क्षेत्रफलको आधारमा र अरू केही सूचकाङ्कको आधारमा मात्रै भन्न खोजेको, मैले आफैले आफैलाई सानो भन्न खोजेको चाहिँ होइन। ल त्यसो हो भने हामी कहिल्यै पनि, अब तपाईँको कुरा सुन्ने हो भने त कहिल्यै पनि भारतसँग हामीले चाहेर पनि असल मित्र हुन सक्ने अवस्था रहेनछ, जबसम्म उसको नियत जो निल्नको लागि चाहिँ उसले फडा फिजाएर बसिराखेको छ भने हामी जतिसुकै साधु भए पनि, हामी जतिसुकै सन्त भए पनि उसँगको असल मित्रता कायम गर्न सक्ने रहेनछौँ।
हो,
त्यो सत्य हो। के?
रहेनछौँ भन्दा पनि अहिलेसम्मको स्थितिले त्यही बतायो। तर अहिले पछिल्लो चरण भारत आफै फस्दै गएको छ नेपाल मामिलाको कारणले। जस्तो पछिल्लो चरण बीजेपीको उदय भइसकेपछि नेपाललाई उसले राजनीतिक तौरबाट हेरिरहेको छ, डिल पनि त्यही अनुसारको गरिरहेको छ। पहिला जस्तो प्रशासन टु प्रशासनबाट उसले कन्ट्रोल गर्न छोडेको छ, होइन? जसरी पहिला रहले नै नेपाललाई चाहिँ एउटा व्यवस्थापन गर्थ्यो, सूक्ष्म व्यवस्थापन गरिरहेको थियो भने अहिले चाहिँ कम्तीमा पनि राजनीतिक तहबाट नै यहाँ चाहिँ उसले ह्यान्डलिङ गरेर खोजिरहेको स्थिति छ। यो के कारणले भयो त भन्दा नेपालको उत्तर छिमेक सफ्ट पावरको रूपमा चाहिँ विकास भएर आयो र उत्तर छिमेक चीन विश्वको दोस्रो शक्तिशाली राष्ट्र भइसकेपछि भारतलाई उसको नेपाल नीतिमा धक्का लागेको स्थितिमा हुँदै नहुने भन्ने कुरा होइन। अब नेपालले उत्तर छिमेक चीनसँग थप सहयोग माग्दै भारतलाई नेपाल नीति बदल्नको निमित्त र चीन, भारत र नेपाल संयुक्त रूपमा सहकार्य गर्दै अगाडि बढेर पश्चिमी शक्तिलाई चाहिँ ध्वस्त पार्दै विश्वको नेतृत्व लिनलाई अगाडि बढ्नुपर्छ। त्यो स्थिति चाहिँ अब बनाउँदै जानुपर्छ। भारतले नेपालमा जे गरिरहेको छ यसलाई हामीले हटाउनै सक्दैनौँ, उसकै हस्तक्षेपमा बसिरहनुपर्छ भन्ने स्थिति चाहिँ हुन सक्दैन। त्यो भारतकै लागि प्रत्युत्पादक साबित हुन्छ, जो उसले महसुस गरिरहेको बुझिन्छ।
यहाँले महत्त्वपूर्ण एउटा सन्दर्भ उक्काउनु भयो। तपाईँलाई लाग्छ चीन र भारतले यो मामलामा सहकार्य गरेर विश्व शक्ति सामु यिनीहरू अगाडि आउलान् अथवा नेपाल मामलामा चीन र भारतको सहकार्य हुन सक्ने ठाउँ छ, त्यो सम्भावना छ?
त्यो निकै सम्भावना छ। यदि सम्भावना भारतले गल्ती गरिरह्यो भने अहिले भुटानमा हेर्नुहोस् त, डोक्लाममा जो विवादास्पद थियो, भुटानको सुरक्षा र परराष्ट्र भारतले लिँदा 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 भुटानको त्यहाँको चाहिँ जिडिपी त बढ्यो। भुटान राष्ट्र आज चाहिँ सानो राष्ट्र भए पनि ऊ निकै माथि पनि गयो, सबल पनि भयो। तर भुटानले चीनसँग सहकार्य गरिरहँदाखेरि चाहिँ भारतको किन टाउको दुख्यो त, होइन? त्यसकारण भारत अहिले विश्वको पाँचौँबाट चौथो ठुलो आर्थिक शक्ति राष्ट्र रूपमा जो अगाडि बढ्न खोजिरहेको छ, चीनसँग टक्कर लिनको लागि नेपालमा उसले चाहिँ हस्तक्षेपकारी नीति लियो भने त्यो उसकै लागि घाटा हुन्छ। त्यसकारण ऊ पाँचौँ राष्ट्रबाट छैटौँ सातौँ राष्ट्रमा झर्नुको सट्टा ऊ पाँचौँबाट चौथो तेस्रो हुँदै पहिलो र दोस्रो चीन र भारत संयुक्त रूपमा मिल्नु नै विश्वको लागि कल्याणकारी हुन सक्छ।
ल भनेपछि त नेपाल हुन त नेपाल दुई देशका लागि रणनीतिक र कूटनीतिक हिसाबले एकदमै गम्भीर भूमि पनि हो, हैन? यस हिसाबले अहिले भइरहेको जुन राजनीतिक अस्थिरता छ अथवा यो जियोपोलिटिक्समा अहिलेका समकालीन नेताबाट तपाईँ त्यो अपेक्षा गर्न सक्नुहुन्छ कि उनीहरूबाट त्यो सन्तुलित सम्बन्ध स्थापित हुन सकोस्, त्यो अपेक्षा गर्न सकिन्छ, त्यो क्षमता राख्छन्?
होइन, पटक पटक सत्ताका प्रमुख भइसकेको अहिलेका नेताहरू, चाहे प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, पटक पटक हुनु भइसकेको हुनाले पुराना दल र पुराना दलका पहिलो नेताहरूबाट त्यो अपेक्षा राख्न सकिँदैन, नेतृत्व फेरिनुपर्छ, सकिँदैन।
सकिन्न। र अहिले त्यसो हो भने ल अब यही विषयमा नै अहिलेको सडकको आवाजहरू मुखरित भएका हुन्, त्यसो हो भने
अहिलेको सडक भनेको विशेष गरी यहाँले भन्नु खोज्नु भएको नामै नलिए पनि विद्रोहमा उत्रिने दुर्गा प्रसाईजीको मुभमेन्टै हुन सक्ला हो,
है दुर्गा प्रसादजी त फ्रन्टमा देखिनु भयो, तर त्यहाँ लागेका नाराबाजी, त्यहाँ लागेका नाराहरू हेर्दाखेरि त जुन राज संस्था हामीलाई चाहिन्छ, यो व्यवस्था हामी चुनाव उल्टासम्म छोड्दैनौँ भन्ने हिसाबले व्यवस्थामाथि नै प्रहार भइराखेको थियो नि, त्यो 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 आवाजलाई चाहिँ मैले सम्बोधन।
होइन, त्यो पनि हुन सकेन। किनभने अस्ति 9 गते पूर्व राजा ज्ञानेन्द्र झापामा गएर जुन सम्बोधन गर्नुभयो, नेपाली जनताको अपेक्षा के थियो भने नेपाली जनताको नाममा सम्बोधन आओस् भन्ने थियो, होइन? त्यो सम्बोधन भनेको चाहिँ अबको नेपाल कस्तो, पहिलाका चाहिँ हाम्रा पालामा भएका गल्ती कमी कमजोरीहरू के के थिए, भारतले के गर्यो, चीनले के गर्यो, अमेरिकाले के गर्यो, विश्वको समीक्षासहित अब हामी सबै सहकार्य गर्नुपर्छ र त्यसको लागि म तयार छु भनेर जनताको नाममा सम्बोधन गर्नुपर्छ भन्ने जो अपेक्षा नेपाली जनताको थियो, आवाज पनि थियो। तर ठिक विपरीत पूर्व राजाले के गरिदिनु भयो भन्दा पुरानो हाम्रो अवस्था, पुरानो विरासत ल्याउनुको निमित्त जनतालाई अपिल गर्नु भनेको त यहाँ त निरङ्कुश पञ्चायती व्यवस्थाको निमित्त उहाँले अपिल गरेको देखियो। अनि त्यो भनेको त अहिले हामीले गरेको चाहिँ चीन र भारतलाई कम्तीमा तिमीहरू नजुध, नेपाल त्यसको लागि एउटा सहयोगी राष्ट्र हुन सक्छ, यो एउटा चाहिँ क्रियाशील पुलको रूपमा रहन सक्छ। चीन र भारत त्यसको बिचमा जो नेपालको भूगोल पनि एउटा बफर जोनकै रूपमा रहने गरेको प्रकृतिबाट चाहिँ बनावट भएको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ चीन र भारत मिल्नको निमित्त र नेपाल त्यसको निमित्त चाहिँ एउटा ट्रान्जिट पोइन्ट बन्न तयार छ भन्ने किसिमले नेपालको नयाँ राज्य व्यवस्थापन र जसको जगमा नेपाल आज आर्थिक, सामाजिक, राजनीतिक रूपमा ध्वस्त भयो, शक्ति राष्ट्रहरू खेलेर यसलाई चाहिँ रणमैदान बनाए, त्यसबाट मुक्त हुने गरेको शासन व्यवस्थाको कन्सेप्ट ल्याउनु पर्ने ठाउँमा अब पूर्व राजाले पनि त्यो सङ्केत दिएनन् र दुर्गा प्रसाईको मुभमेन्टले पनि त्यो दिएन। त्यसकारण यो दलहरूको चाहिँ कमजोरी यिनीहरूलाई फेरेर नयाँ ल्याउनको लागि नेपाललाई अगाडि बढाउनको निमित्त चाहिँ यी अहिलेका अभियान भइरहेका भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भने त्यो अभियानका पछाडिका भिडहरू चाहिँ के हुन् त? कसले कसले परिचालित गरेका हुन्?
समग्रमा दुर्गा प्रसाईजीको अभिव्यक्ति र उहाँको चाहिँ कार्यक्रमको मोडालिटी हेर्दाखेरि उहाँले अब मौखिक रूपमै बोल्नु भएको छ, नेपालले भारतसँग सहकार्य गर्नलाई छोड्नु हुँदैन, नेपालको एकमात्र राष्ट्र भारत हो नेपालको लागि भन्ने कुरा गरेको हुनाले र उहाँका कार्यक्रमका गतिविधि हेर्दाखेरि पनि उहाँ भारतद्वारा नै
परिचालित, त्यो शब्द मैले तपाईँको मुखबाट निकालिदिएँ।
परिचालित, एकदम एउटा भारतबाट भित्री रूपमा, अर्को अहिले नेपालको चाहिँ प्रधानमन्त्री माओवादी नेतृत्व उहाँको पनि उहाँलाई संरक्षण रहेको सिधा सिधा देखिन्छ।
भनेपछि सरकार स्वयं र छिमेकी देश भारतको योजनामा सडक तताइयो, अनि त्यो सडक तात्ने क्रम फेरि स्थगित गरिया छ, के का लागि पर्खिया हो, के को लागि?
भारत तथा यो होइन स्थगित भएको होइन। मलाई जहाँसम्म लाग्छ दुर्गाजीको अभियानको जुन उहाँले ठेक्का पाउनु भएको थियो त्यो ठेक्का उहाँले सिद्धियो सिद्धियो सिद्धियो।
रोल, उहाँको भूमिका सिद्धियो।
अब त्यसको नेक्स्ट पात्रहरू परिचालन गर्नुपर्छ र नेक्स्ट पात्र मार्फत दुर्गा प्रसाईजीकै काठमाडौँमा जो मुभमेन्ट थियो पहिलो चरणको त्यो सिद्धिएको देखिन्छ। अब उहाँले भन्नुभएको अनुसार उहाँ गाउँ केन्द्रित कार्यक्रमहरू गर्दै हुनुहुन्छ, वडा केन्द्रित, गाउँपालिका केन्द्रित कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमको दुर्गा प्रसाईजीको चाहिँ नियमित कार्यक्रमहरू गाउँमा केन्द्रित किन नेताको घर घेर्ने श्रीलङ्काको मोडेलमा जाने भन्नुभएको छ। श्रीलङ्काको मोडेलमा जाने भए त अस्ति 7 गतेबाट गइसक्थ्यो। त्यो भनेको चाहिँ अब एमालेको सङ्गठनलाई ध्वस्त पार्नुपर्ने छ उहाँको जिम्मेवारी अनुसार। त्यो ध्वस्त पार्नको निमित्त सरकारले एउटा प्रोग्राम लिएर आउँछ, सरकारी तहबाट नीति बनाएर लिएर आउँछ भने फिल्डबाट चाहिँ दुर्गा प्रसाईजीले चाहिँ एमालेका नेतृत्वहरू, विशेष गरी जो आइएनजिओको जगमा बनेका सङ्गठनहरू छन्, अब गाउँ गाउँमा तिनीहरूमाथि चाहिँ दुर्गाजीको अभियानले प्रहार गर्न सुरु गर्ने जस्तो देखिन्छ। जो दुर्गाजीले भन्नुभएको छ हामी गाउँ केन्द्रित हुन्छौँ भन्ने कुरा, यो चाहिँ स्पष्ट रूपमा।
अनि एउटा पार्टी पनि छैन, सङ्गठन पनि छैन, त्यस्तो किसिमको समूह चाहिँ गाउँ गाउँमा चाहिँ त्यो हिसाबले गयो भने त अराजकता मचिन्छ होला। त्यो त एउटा पोलिटिकल दल त होइन फेरि।
होइन, त्यसको निमित्त उहाँहरूको मूल पोलिटिकल त प्रचण्ड हुनुभयो नि, माओवादी सरकारमा भएकोले माओवादीले त्यसको संरक्षण गर्छ।
ए
जस्तो दुर्गा प्रसादजीलाई अस्ति घरमा जो एरेस्ट भनियो नि, एरेस्ट त होइन, दुर्गा प्रसाई भोलिपल्ट सडकमा निक्लिएको भएदेखि उहाँले बोलाएकै मान्छेले चाहिँ सिद्ध्याउन सक्थे, त्यो सरकारले नै सुरक्षा दिएको थियो, किन उहाँको मास त अगाडि जान सक्दैन थियो, उहाँले झुकाएर लिएर आएको मास त सीमित न हुन्छ।
नजरबन्द। ए
वास्तवमै लघुवित्त र ब्याङ्कबाट पीडितहरू जो जो थिए त्यो दुर्गा प्रसाईको निवेदन अनुसार उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको, अब उहाँहरू सङ्घर्ष गर्ने खालको पनि हुनुहुन्न रहेछ। जस्तो सुतेको ठाउँमा जाऊ भन्ने बित्तिकै जाने मासले त राज्यको विरुद्ध त विद्रोह गर्दैन नि, त्यस्तो मासले त काठमाडौँमा लिड गर्न सक्दैन थियो। अब लोकल मास कि जबकि आन्दोलन उठाउनको निमित्त त लोकल मास चाहियो, काठमाडौँको विशेष गरी नेवार कम्युनिटीहरू अगाडि बढ्न पर्थ्यो, त्यो पनि नभइसकेपछि अब दुर्गाजीको चाहिँ विद्रोह गर्ने भन्दा पनि उहाँको स्टेप बाई स्टेप काठमाडौँमा जे गर्नु पर्थ्यो त्यो उहाँले पुरा गर्नुभयो। अब गाउँ केन्द्रित भनेको चाहिँ उहाँको पार्टी भनेको एक हिसाबले माओवादी देखिन्छ अब, किनकि प्रचण्डजीको चाहिँ भनाइबाट देखियो नि त्यसको सङ्केत, यो मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्ने कुरा जो गर्नुभएको छ, यसको आशय बुझ्नुपर्छ हामीले। रासोपालाई उहाँले पहिलादेखि संरक्षण गरेर रवि लामिछानेजीको मुद्दालाई चाहिँ ढाकछोप गरेर चाहिँ उहाँले किन राखिरहनु भएको छ भन्दा माओवादीको ग्रिपबाट बाहिर जान दिइरहनु भएको छैन। रवि लामिछानेजी रासोपा माओवादी ग्रिपबाट बाहिर जाने बित्तिकै उहाँलाई अदालतले चाहिँ मुद्दामा निर्णय गर्न सक्छ। उहाँलाई त महाधिवक्ताको कार्यालयद्वारा चाहिँ मुद्दा स्थगन गरिएको हो नि त, होइन, त्यो छ। अब अर्को विषय कहाँ छ भने अब गगन थापाहरू र प्रदीप पौडेलहरू, शेरबहादुर देउवा इतरका शक्तिहरू, अब यसमा शेखर कोइराला खुलेर बोल्नु भएको छैन, तर गगन थापाजीको चाहिँ गुल्मीमा सम्बोधन हेर्नुहोस्, यो तरिकाले हुँदैन, हामी नयाँ तरिकामा जानुपर्छ, राजतन्त्रका भूतहरू खबरदार भनेर उहाँले पनि जो च्यालेन्ज गर्नु भएको छ एक। अर्को रुकुममा गएर चाहिँ विप्लवजीले पनि च्यालेन्ज गर्नुभएको छ भनेको यो प्रचण्ड पथको एउटा लाइन अनुसार के देखिन्छ त भन्दा प्रचण्डजीले क्याबिनेट फेरिने भनेको अबको गृहमन्त्री रवि लामिछानेलाई दिने स्थिति बनाएर प्रदीप पौडेल र गगन थापालाई सरकारमा लिएर आएर होइन उहाँको सरकारलाई निरन्तर अगाडि बढाउने, सम्भवतः त्यसमा एमाले अवरोध हुन्छ भनेर अब एमालेलाई साङ्गठनिक रूपमा पनि कमजोर बनाउनलाई गाउँ केन्द्रित अभियान, अर्को दुर्गा प्रसाईजी मार्फत एमालेलाई कहाँ ध्वस्त बनायो, यो उहाँले माडे माडे भन्नुहुन्छ नि, विशेष गरी 16 जना माडे उहाँले किटान गर्नुहुन्छ नि, त्यो हेर्दाखेरि चाहिँ एमाले पृष्ठभूमिका मारवाडी समुदाय बढी देखिन्छ भनेको एमालेलाई आर्थिक रूपमा चाहिँ सहयोग गरिरहने त ती माले एमाले के मारवाडी साथीहरूको लाइन देखिन्छ। त्यसकारण एमालेलाई आर्थिक रूपले पनि दुर्गा प्रसाईबाट अब सिद्ध्याइयो। अब जो मारवाडी समुदाय चाहिँ पब्लिकमा खुलेर आउन नसक्ने स्थिति हुन्छ, अब उहाँहरूले पनि रणनीति बनाउनु होला होइन, मारवाडी समुदाय जो दुर्गा प्रसाईजीले लक्षित गरेकाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही अनुसारको तयारी त गर्नु होला, तर त्यो राजनीतिक रूपमा अब कति प्रभावकारी हुन्छ थाहा छैन। यसको दुर्गा प्रसाईजीको मूल चरित्र के देखियो भने एमालेलाई चारैतिरबाट चाहिँ कस्ने र अगाडि बढ्न नदिने, अब काङ्ग्रेस र एमालेकै, अब काङ्ग्रेसको पनि दोस्रो पुस्ताका नेताहरू र रासोपालाई चाहिँ सरकारमा ल्याउनुको अर्थ के भने जस्तो कृष्णबहादुर महरा जस्तो राजनीतिक चरित्रका मान्छे त आज माओवादीबाट पलायन भयो नि। अब प्रभाकर, जनार्दन शर्मा प्रभाकर त्यतिकै विवादास्पद हुनुभयो, सुनकाण्डदेखि लिएर बालुवाटार जग्गा घोटाला काण्डदेखि लिएर नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर नेताका छोराहरू जहाँ जहाँ मुछिए माओवादीको पनि होइन, त्यो सबैलाई चाहिँ क्लियर गर्नको लागि र मुख्य कुरो प्रचण्ड जो आतङ्ककारीको बिल्ला भिर्न अहिले पनि बाध्यकारी हुनुहुन्छ, अमेरिकाले त्यो हटाएको छैन। त्यो सधैँभरिको चाहिँ अब त्यो क्यान्टोनमेन्टको हिसाब पनि बाँकी छ, त्यो सबैबाट बच्नुको निमित्त चाहिँ प्रचण्डले नै सरकारको नेतृत्व गर्नको निमित्त दुर्गा प्रसाई मार्फत माहौल बनाइरहेको यो अहिलेको अभियान त्यतै लक्षित देखिन्छ। सम्भवतः मैले के देखिरहेको छु भने खिलराज रेग्मीकै दोस्रो एउटा रूप पनि तयार हुन सक्छ।
त्यस्तो किसिमको नाटक मञ्च हुनसक्छ। जस्तो यहाँले एउटा कुरा भन्नुभयो, जस्तो कङ्ग्रेसबाट जो युवा अनुहारहरू आउँछन् भनिरहँदाखेरि जो व्यक्तिको नामै भन्नुभयो यहाँले, ती व्यक्तिहरूलाई उसको पार्टीले पठायो भने नै आउँछन् नि, यसमा त नेपाली कङ्ग्रेस त बोलेकै छैन फेरि।
हो, अब यो मोडल भनेको त्यही त, यो प्रचण्डजीको चाहनाले मात्रै हुन्न।
प्रचण्डजीको मात्रै चाहनाले त हुन्न होला।
अब प्रचण्डजीको चाहना भनेको फेरि उहाँहरूको हेडक्वार्टर भनेको अमेरिका देखिन्छ होइन, यसमा भारतको पनि साथ देखिन्छ। भारतले नेपालमा के गर्छ त्यो एउटा पाटो छ। मूलत प्रचण्डको हेडक्वार्टर अमेरिका किन भयो भने उहाँलाई आतङ्ककारीको बिल्ला भनेको अमेरिकाले नै लगाइरहेको छ होइन। त्यो नहटाएसम्म प्रचण्डजी मुक्त हुनुहुन्न। त्यसको निमित्त पनि अब काङ्ग्रेस फुट्न पनि सक्छ, फुट्न नसक्ने कुरा होइन। यद्यपि एमाले नयाँ तरिकाले अगाडि आउन पनि सक्छ। त्यो एमाले यसो भन्दैमा दुर्गा प्रसादको यति मुभमेन्टले नै सारा सिद्धिन्छ भन्ने कुरा होइन। जबकि हामी जस्तो नयाँ पार्टीहरूले त यतिको विश्लेषण गरेका छौँ, सूचना आउँछ भने राज्यसँग त सारा सूचना हुन्छ। अब केपी ओली त दुई दुईपल्ट प्रधानमन्त्री भइसक्नु भएको मान्छे, त्यसकारणले के देखिन्छ भने यसमा प्रचण्डजीले भनेकै जस्तो हुन्छ भन्ने कुरा त भएन। प्रचण्डजीको लाइन चाहिँ नेपाललाई दक्षिण कोरियाको मोडेलमा लिएर जाने लाइन प्रश्न देखिन्छ। त्यही अनुसार चाहिँ उहाँले गगन थापाहरूलाई पनि सरकारमा ल्याउने, रासोपालाई पनि सरकारमा ल्याउनुको अर्थ हो माओवादीले कारवाही गर्न मिलेन। जस्तो नारायण काजीले कृष्णबहादुर महरा लगायत प्रभाकरहरूलाई त कारवाही गर्न मिलेन, रासोपा ल्याइसकेपछि त मिल्यो नि होइन। त्यो भनेको प्रचण्डको विरोध गर्नेहरूलाई चाहिँ सिद्ध्याउने एउटा योजना होइन, महरालाई एक किसिमबाट सिद्ध्याएको जस्तै प्रचण्डको पार्टीभित्रै पार्टीलाई राम्रो बनाउनुपर्छ भन्ने लाइनकाहरूलाई त सिद्ध्याउनु पर्यो। त्यस्तै काङ्ग्रेसको पनि अब शेरबहादुर देउवा लगायत चाहिँ अब गगन थापाहरूको त भावी राजनीतिक जीवन बाँकी छ, उहाँ त प्रधानमन्त्रीको दावेदार पनि भएको हुनाले उहाँलाई अवरोध गर्नेहरूको अब सबैकोमा मुद्दा त छ, काङ्ग्रेस एमाले माओवादी सबैमा त मुद्दा छ नि त। हो, त्यो मुद्दा मार्फत चाहिँ उनीहरूलाई कारवाही गर्नको निमित्त वातावरण बनाएको देखिन्छ र सम्भवतः प्रचण्डजीले दक्षिण कोरियाको मोडेलमै लानको लागि हुनसक्छ वैशाखमा लगानी सम्मेलन भन्नुभएको छ। र योभन्दा पहिला दुईपल्ट लगानी सम्मेलन हुँदा उद्योगीहरू विदेशी लगानीकर्ताहरू नेपालमा भित्रिएको थिएन भने अब त्यो वातावरण बनाउने भनेको चाहिँ पश्चिमाहरू विशेष गरी अमेरिकनहरूलाई नेपालमा लगानी गर्नको निमित्त भित्र्याउने भनेको नेपाल दक्षिण कोरियाको मोडेलबाट अगाडि लाने। यो भए पनि प्रचण्डजी पनि बाँच्ने, काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू पनि बाँच्ने, नयाँ आएको चाहिँ पश्चिमी लाइनबाट अगाडि बढाइएको जसलाई जेलेन्स्कीको स्वरूपको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापतिलाई हेरिरहेका छौँ, उनीहरूको पनि तारतम्य मिल्यो भन्दा लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने चाहिँ अबको परिस्थितिको चाहिँ त्यो अहिलेको अभ्यास म प्रष्ट रूपमा त्यही देख्छु।
ल, त्यो स्ट्राटेजीमा छ। ओके, अब अन्तिम अन्तिममा छौँ। अहिलेको यो तरल राजनीति, यो अस्थिरतालाई तपाईँ एउटा पार्टीको अध्यक्ष, हाम्रो पार्टी नेपालको, तपाईँको पार्टीले चाहिँ यो तमाम कुराहरूको सम्बोधन कसरी गरिनुपर्छ भनेर भन्छ?
होइन, हामीले त नयाँ राज्य प्रणालीको स्वरूप ल्याएको छौँ। हामी राष्ट्राध्यक्ष प्रणालीमा जानुपर्नेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन के अरे प्रधानमन्त्रीय शासन व्यवस्थामा हामी जानुपर्नेछ। यसको निमित्त मैले आजको अन्तर्वार्तामा यति भने, हामी अब यही तयारीकै फेजमा रहेको हुनाले म भर्खर मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलको भ्रमणमा नि त्यसलाई हामीले एक्सपोज केही पनि गरेका छैनौँ होइन। यी सबै नेपाल राष्ट्रलाई दक्षिण कोरिया बनाउने भनेको चाहिँ यो भारतको लागि खतरा हो। हामीले भारतलाई थप नेपालबाट नयाँ किसिमको खतरा उत्पन्न हुन दिनुहुन्न। त्यो भनेको नेपाल दक्षिण कोरियाको मोडेलमा यदि गएको खण्डमा, जान सफल भएको खण्डमा झारखण्डका माओवादीहरू निकै सक्रिय हुन्छन् अमेरिकीहरूको प्रेसरमा। यो भारतको लागि खतरा हुन्छ। भारत त एकपल्ट टुक्रो टुक्र्यो होइन, टुक्र्यो भन्नुको अर्थ अब बङ्गलादेशहरू चाहिँ पाकिस्तान छुट्यो भने अब भारतमा जो अहिले अभ्यास चलिरहेको छ त्यहाँ त कन्ट्राडिक्सन छ। जस्तो खालिस्तानको चाहिँ मुभमेन्टलाई अहिले उसले रोकेको छ भने झारखण्डको माओवादी यति शक्तिशाली हुँदै आइरहेको छ, नेपालमा दक्षिण कोरियाको मोडल हुने बित्तिकै त्यो थप शक्तिशाली हुन्छ। हामीले त्यहाँ पनि रोक्नुपर्नेछ। चिनलाई पनि हामीले नेपालबाट धक्का दिने कार्यहरू हुन रोक्नुपर्नेछ। भनेको नेपालमा नयाँ किसिमको चाहिँ एउटा राज्य व्यवस्थापन गर्नुपर्ने हुनाले हामी त्यसको अबको काउन्टर पार्ट नेपालले अहिलेसम्म बेहोरेको सारा किसिमको राजनीतिक, सांस्कृतिक, आर्थिक रूपान्तरणको ग्यारेन्टी सहितको चाहिँ हामी राज संस्था पनि भन्दैनौँ, राजतन्त्र पनि भन्दैनौँ। राज्यको चरित्र प्रतिगामी हुँदै हुँदैन, राज्यको चरित्र अग्रगामी हुन्छ। त्यो चाहिँ मैले तपाईँलाई अहिले गोप्य नै राखेँ। हामी प्रोफेसर, डाक्टर, इन्टेलेक्चुअल व्यक्तिहरू, प्रहरी, प्रशासन, आर्मीका रिटायर्ड साथीहरू, हामी सबै तयारीमा छौँ। यो चाहिँ हामी सम्भवतः तपाईँकै टेलिभिजनमा चाँडै हामी एक्सपोज गर्न सक्छौँ होला।
भनेको गर्नुहुन्छ। भनेको मतलब चाहिँ जनताले चुनिएकै कार्यकारी पनि र जनताको प्रत्यक्ष, जनताले चुनेकै राष्ट्राध्यक्ष पनि, र राष्ट्राध्यक्ष नै कार्यकारी हुनुपर्छ अथवा प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भन्ने विषयमा चाहिँ खासै फरक छैन।
हो होइन, राष्ट्रपति भन्दा चाहिँ अहिले राष्ट्रपति जसरी सेरोनियल हुनुहुन्छ र उहाँको 5 वर्ष कार्यकाल जो छ, हामीले नयाँ राष्ट्राध्यक्षको कन्सेप्ट कसरी ल्याएको छौँ भने विशेष अधिकार सहितको, जस्तो भौगोलिक अखण्डता, हैन, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, मुद्रणको विषयमा चाहिँ विशेष अधिकार राष्ट्रपतिलाई, जस्तो सांस्कृतिक अधिकार सहितको त्यो चाहिँ राष्ट्राध्यक्ष र हो चुनिने, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ कार्यकारी प्रशासन चलाउने चाहिँ
त्यो राष्ट्राध्यक्ष चाहिँ जनताबाट चुनिएको, यही संविधानभित्रै रहेर तपाईँ
यो संविधानलाई संशोधन गर्नुपर्छ। यो संविधानलाई संशोधन नगरिकन हुँदैन। प्लस हामीले चाहिँ प्रान्तीय संरचना खारेज नगरिकन हुँदैन। स्थानीय निकायलाई थप शक्तिशाली बनाउनु पर्नेछ। राज्य पुनर्संरचना त आवश्यक छ, त्यो जानुपर्छ, अब त्यो नभइकन हुँदैन। प्लस चीन र भारतलाई हामीले चाहिँ चिडाउने कुरा होइन। चीन हाम्रो लागि अहिले मित्र शक्ति छ भने भारतले नेपाल नीति बदल्नुको निमित्त उसलाई बाध्यकारी बनाउनु छ। यसको निमित्त चीनसँग सहकार्य गर्दै भारतलाई पनि नेपालमा चाहिँ विकास निर्माण यो नयाँ राज्य संरचनामा सहयोगीको निमित्त हामीले बनाउनु पर्नेछ। यो अभ्यास अब भएर जान्छ। चीन र भारतकै सहयोगमा नेपालमा नयाँ राज्य व्यवस्थापन जसले नेपाललाई चाहिँ आर्थिक रूपमा छलाङ मार्छ र आम नेपाली जनताले चाहिँ समृद्धिको अभिलाषा चाहिँ चुम्ने अवसर प्राप्त हुन्छ।
अन्त्यमा यो एउटा के निष्कर्ष निकालौँ भने यो दुई छिमेकी मुलुककै सहकार्यमा हामी अगाडि बढ्न सक्छौँ र अहिले भइराखेको छ तेस्रो मुलुकको प्रवेश चाहिँ अहिलेको अस्थिरताको मुख्य कारण हो अथवा अमेरिकाको प्रवेश नै अहिलेको मुख्य कारण भइराखेको छ।
ऊ अमेरिका सिधै अहिलेको यहाँ अड्केको विषय के छ भने अमेरिका नेपालमा सिधै टिक्न पनि नसक्ने भयो, ऊ भारत मार्फत आउनु पर्यो।
अथवा
भारत कन्फ्युजमा छ, किनभने अमेरिकालाई सहयोग गर्यो भने भारत फस्छ, जस्तो झारखण्डको मुभमेन्टहरू भने मैले ऊ फस्छ। अमेरिका साथमा नलिकन हुन्न,
ए भनेपछि यसमा भारत सचेत हुनुपर्ने देखियो।
भारत सचेत हुन पर्ने देखियो। भारत र चीनको बीच एउटा गौण विषयमा छलफल हुँदैछ, त्यो छलफल चाहिँ टुङ्गोमा पुगिसकेको जस्तो देखिएन। सम्भवतः भारतमा बीजेपीको अबको चुनाव मार्फत विजय भएको खण्डमा चाहिँ चीन र भारतको निर्णायक अवस्था नेपाल मामिलामा त्यो निर्णायक अवस्था निकाल्न सक्ने गरेको शक्ति निर्माण हुन्छ।
हुन्छ
त्यसको निमित्त भारतमा बीजेपीले जित्नुपर्छ।
र अहिले भने जस्तो राजतन्त्र अथवा राज संस्था फर्काउँदैन।
राज संस्था के को लागि फर्काउने, यो त गजब कुरा भइहाल्यो नि। यी कुराहरू समाधान हुन्छन्, नेपालको दीर्घकालीन मार्गचित्र बन्छ। नेपाल राष्ट्रलाई अगाडि बढाउने हो भने राजाले हामीले अस्ति अपेक्षा गरे जस्तै 9 गते सम्बोधन गरिदिया भने जस्तै राजाले जनताको नाममा सम्बोधन गरेर आयो भने त कस्तो नेपाल बनाउने, त्यो राजा किन हुने, अब नेपालमा राज संस्था किन ल्याउने भन्ने औचित्य पुष्टि त नेपाली जनतालाई उहाँहरूले गर्नु परेन र त्यो सम्भव देखिँदैन।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर, सरोकार संवादमा अहिले देखिरहेको अस्थिरताका कारण र यो कारणका पछाडि केही आधारहरूमा पनि हामीले मसिनो गरी छलफल गऱ्यौँ र आजको कार्यक्रममा मसँग हुनुहुन्थ्यो हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रम्हाण्ड। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।